है त। पिट्युटरी ट्युमर भनेको चाहिँ के भन्दाखेरि तिम्रो सुरुमा याद गर्नु पर्यो के भन्दाखेरि तिम्रो पिट्युटरी होइन, go look for the adenoma भन्छ त होइन। त्यही भएर ग्रोथ हर्मोन ल्याटरली हुन्छ त, ल्याटरली होइन। त्यसपछि सिट बिचमा सेन्टर हुन्छ, सेन्टर त्यो भएर एसिटिएचको सेन्टर भयो होइन। अनि त्यसपछि प्रोल्याक्टिन भनेको पोस्टेरियरली हुन्छ होइन, भनेपछि अगाडि टपमा हुन्छ के हुन्छ ट्याप एन्टेरियर हुन्छ टिएसएच है त। सो पिट्युटरीको यसरी एरेन्जमेन्ट हुन्छ। अनि त्यसपछि यो दुईवटा पिट्युटरी जोडेको हुन्छ, यो भनेको हुन्छ दुईवटा पिट्युटरी भनेको यो र यो जोडेको पिक्चर है त है, दुईजनाले बनाएको हुन्छ त। सो दुईजना भनेको के हो, ऱ्याथकिज पाउचको एक्टोडर्म है त। ऱ्याथकिज पाउच यसरी एक्टोडर्म भयो, अनि मेजोडर्मको के हुन्छ न्युरो एक्टोडर्म है त। यो त के हुन्छ न्युरो एक्टोडर्म हो नि त होइन। अनि अब यो ओरल एक्टोडर्मको एक्टोडर्म यो हुँदै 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 डिस्प्लेस भएर के हुन्छ यसरी बन्छ। अनि पिट्युटरी स्टक भन्छ है, हामीलाई थाहा हुनुपर्ने स्टक कसरी बन्छ। स्टक त तिमीले एन्टेरियर कम्पार्टमेन्ट पनि छ, पोस्टेरियर कम्पार्टमेन्ट पनि छ नि त, त्यो चाहिँ थाहा हुनु पऱ्यो कि स्टकमा चाहिँ के हुन्छ भन्ने कुरा। स्टकमा चाहिँ तिम्रो एक्टोडर्म पनि भयो, न्युरो एक्टोडर्म पनि भयो त। सो अब हामीले के हुन्छ न्युरो एक्टोडर्म भयो नि त, न्युरो एक्टोडर्म त तर तिम्रो के हुन्छ यसरी बनेको हुन्छ, तर कहिले काहीँ क्लेफ्ट भइदिन्छ। भनेपछि के हुन्छ यो डिभाइड हुनुपर्ने डिभाइड हुन पाउँदैन कि, क्लेफ्ट जस्तो बन्छ। हो त्यही क्लेफ्ट जस्तो बनेछ भने that is ectopic neurohypophysis. Ectopic neurohypophysis केमा हुन्छ भन्दाखेरि त एक्टोपिक भनेपछि त के हुन्छ साइडमा बस्ने छ नि त, साइडमा के हुन्छ बसेर साइड किक हान्ने के भन्नाले के हुन्छ बसेर भनेको बेसिलर इन्भेजिनेसन भयो होइन। अनि साइडमा भनेको के हुन्छ सेप्टोप्टिक डिस्प्लेजिया, किक हान्ने भनेको कालमान सिन्ड्रोम, अनि अब आस हान्ने भनेको चाहिँ के छ हेसेक्सिन है त। सो अर्को हुन्छ तिम्रो के हुन्छ यो पिट्युटरी ट्युमरको के हुन्छ यहाँनिर अलिकति हाइपर इन्टेन्स देखिन्छ नि त होइन, हाइपर इन्टेन्स त्यो चाहिँ के हुन्छ भन्दा तिम्रो हाइपर इन्टेन्स देखाएको छ भने that is hypothalamic hamartoma है त। हाइपर इन्टेन्स देखाएको छ भने चाहिँ that is hypothalamic hamartoma है। तर त्यस्तै गरेर के हुन्छ एकदम हाइपर इन्टेन्स देखाएको छ भने that is lipoma है। त्यो डिफ्रेन्सियल डायग्नोसिस हो है त हाइपोथालामिक हेमाटोमाको है त। अनि त्यस्तै गरेर तिम्रो अर्को हुन्छ तिम्रो नियोनेट्सहरूमा चाहिँ कहिले के हुन्छ एन्टेरियरली पनि हर्मोन्सहरू देखिने भयो भएर त्यो के हुन्छ एन्टेरियरली हाइपर इन्टेन्स देख्छ, किन भन्दा त्यहाँ चाहिँ लट्स अफ हर्मोन हुन्छ कि नियोनेट्सहरूमा चाहिँ। एन्टेरियर पिट्युटरी माइक्रोएडिनोमा र म्याक्रोएडिनोमा भन्यो भने खालि साइज मात्र, माइक्रोएडिनोमा भनेको एउटा चक्लेट जत्रो 1 सेन्टिमिटरको चक्लेट याद गर्नु पऱ्यो त्यो स्निकर्सको है। अनि एन्टेरियर पिट्युटरीले एन्टेरियर पिट्युटरी, पोस्टेरियरले पोस्टेरियर हर्मोनहरूले के हुन्छ सेक्रेट गरेर हुन्छ है त। सो दुईजनाको फरक फरक हुन्छ है। अनि अब के हुन्छ भन्दाखेरि किन यो अगाडि अलरेडी ब्रस गर्छ भन्दा चाहिँ ब्लड ब्रेन ब्यारियर हुँदैन कि, ब्लड ब्रेन ब्यारियर नभएको भएर टाइमभन्दा एकदम छिटो गऱ्यो भने एकदम अर्ली ब्लस हुन्छ है, त्यो चाहिँ याद गर्नुपर्छ त। अर्ली ब्लस हुन्छ किनभने यो चाहिँ के हुन्छ सर्कम भेन्ट्रिकुलर अर्ग्यान हो क्या, न्युरोलोजी जस्तो सर्कम भेन्ट्रिकुलर अर्ग्यानमा के हुन्छ ब्लड ब्रेन ब्यारियर हुँदैन नि त होइन। त्यही भएर अब यसमा के हुन्छ एन्टेरियरमा चाहिँ के हुन्छ नो डिरेक्ट सप्लाई है, हाइपोफाइसियल आर्टरी हुन्छ होइन, नो डिरेक्ट सप्लाई। यसमा चाहिँ के हुन्छ पोर्टल भेन्सहरू दिएर के हुन्छ एक्स्ट्रा पोर्टल सिस्टम हुन्छ कि, त्यही भएर तिम्रो यो माइक्रोएडिनोमाहरूमा चाहिँ के हुन्छ एक्स्ट्रा पोर्टलले गर्ने भएर अर्कै तरिकाको के हुन्छ हाइपर इन्टेन्स देखिन्छ। जस्तै यो पिक्चरमा हेर्ने हो भने तिम्रो यहाँनिर अलिकति देखिन्छ नि होइन हाइपर इन्टेन्स, यहाँ पनि अलिकति हाइपर इन्टेन्स हाइपर इन्टेन्स हुँदै गइरहेछ नि त होइन, यो हाइपर इन्टेन्स भइरहेछ नि। त्यो चाहिँ के हुन्छ भन्दा तिम्रो एक्स्ट्रा देखेको कि एक्स्ट्रा चाहिँ के हुन्छ एक्स्ट्रा पोर्टल सिस्टमले गर्दा एक्स्ट्रा पोर्टल आर्टेरियल सप्लाई हुन्छ माइक्रोएडिनोमामा लेस देन 1 सेन्टिमिटरको ट्युमरमा है त। अनि यो चाहिँ के हुन्छ पिट्युटरी स्टक भयो त, नर्मल साइज पनि हुनसक्छ। तिम्रो यहाँनिर के हुन्छ धेरै त भएको छैन पिट्युटरी माइक्रोएडिनोमा भएर, त्यही भएर के हुन्छ सेलाहरू युजली इन्लार्जमा आउँदैन त। सो प्रोल्याक्टिनोमाज भनेको चाहिँ के हो भन्दाखेरि प्रोल्याक्टिनोमाज भनेको चाहिँ तिम्रो हाइपर इन्टेन्स हुन्छ, प्रोल्याक्टिनमा मिल्क हुन्छ नि त, त्यही भएर मिल्क सेक्रेटिङ भएर वाइट हो नि त, मिल्क भनेको मिल्की वाइट जस्तो हुन्छ कि है, मिल्की वाइट। अनि त्यही भएर हाइपर प्रोल्याक्टिनोमामा चाहिँ के हुन्छ कहिले के हुन्छ ड्रग्सले गर्दाखेरि के हुन्छ सानो हुन्छ है त। ल ड्रग्स दियो ब्रोमोक्रिप्टिन, ब्रोमोक्रिप्टिनले गर्दाखेरि ट्रिटमेन्ट गर्दाखेरि यहाँ देखिरहेको छ त, यहाँ एकदमै सानो भइसकेको छ नि त होइन, त्यही यहाँ ठुलोबाट अलिकति सानो भइसकेको छ नि, that is due to the dopamine agonist है त। So thank you.